शिरमा भेट दौरा र सुरुवाल पुर्खाको रीतला।
झाराडा सेवान्ने र आज 25/5/2025 आइतबारको दिन यसै परेङ गाउँ 8 माइल स्थित यो पारुहाङ छाछाकिङको परिसरमा हामी आइपुगेका छौँ र म यसै परेङ गाउँ एकीकृत राई सङ्घ परेङ गाउँ ब्लकका अध्यक्ष केएम राईको तर्फबाट सम्पूर्ण यसै ब्लकका सम्पूर्ण सदस्य सदस्यगणलाई यसै पारुहाङ छाछाकिङको 28औँ वर्षगाँठको उपलक्ष्यमा म हार्दिक शुभकामना साथै बधाई दिन चाहन्छु। र विशेष आजको यस 28औँ वर्षगाँठमा विशेष गरी मुख्य अतिथि दक्षिण सिक्किम नाम्ची निवासी श्रीमान विमल चन्द्र राईको उपस्थिति रहनेछ भने आजको यस कार्यक्रममा हामीले धेरैवटा औपचारिक र अनौपचारिक कार्यक्रमहरू पनि समावेश गरेका छौँ र यहाँ हामीमा आज सिल्लीहरू प्रस्तुत हुनेछ, छाछाम पोतछाम सबै यहाँ प्रस्तुत गरिनेछ र सम्पूर्ण यसै गाउँका सम्पूर्ण किरावा छालाई आजको यस वर्षगाँठमा उपस्थित भइदिने पनि म यहाँबाट निवेदन गर्न चाहन्छु। आनन्द।
परेङ टेन ओको जरा सप्तेङ मेलन आपा टेन्डा मामा टेन्डा ओको जरा ओडा जरा किरा टेन ओ ओको ओडा जरा माबिनी कुबिनी टेनी आई आम्नो झरा सेवा शरण मुआनुमदा ओको जरा हिकिनी चोङ्ने ओको रङदिनी चोङ्ने ओको सायानी चोङ्ने ओडा पनि सुप्तलुङदा तारालुङदा ओको आम्नो जरा सेवा शरण पुआनुमदा आँखो माङ डाङकारै ओको सेवा तुपमाउ जरा सेवा म माउनी जरा छने हो नि।
हाम्रो चाहिँ आज यहाँ अर्ग्यानिक खापरको रोटी हो। अन्त यो चाहिँ कोदोको। अनि हाम्रो राई जाति चाहिँ उहिले चाहिँ नि निसा कोदो र अब यो खापर खाएर चाहिँ बाँचेको अरे नि त। अन्त अहिले चाहिँ हामी बजारको कुरा बिर्सेर चाहिँ खालि यो अर्ग्यानिक फुड चलाउँदैछु। राईहरूले चाहिँ बुझ्नु पऱ्यो यो खाएर बाँचेको भनेर।
सुनिहाल्नु फेरि बिरानो छ भने हामी खाँदिनँ हामी।
सेवा नै छ सबैजना।
चिया चाहिँ साह्रै मिठो बनाएर बाँड्नु हुँदैछ हो। हाम्रो छनाहरू भाउजूहरू हुनुहुन्छ र यता बाङ्गा साङ्गिया पनि हुनुहुन्छ। चेलहरू बनाएको कम्प्लिट भएको छ। तिनपल्ट रिभाइज भएर घरि स्पेलिङ मिस्टेक हुन्छ, घरि वर्ड मिस्टेक हुन्छ हो। भन्नुभएको छ र यसरी हाम्रो विमल सर साङ्ग्यो क्या एसडिओ चिफ गेस्ट सँगसँगै
हेलो, र हाम्रा यसै 28औं मारुहाङ छाप्चाखिम स्थापना दिवसको आजका मुख्य अतिथि सायमी डाक्टर विमल कुमार राई, जो अखिल किराँत राई सङ्घ सिक्किमका संस्थापक सदस्य हुनुहुन्छ र साथसाथै हालैमा उहाँ अखिल किराँत राई सङ्घ सिक्किम केन्द्र कार्यकारिणी सदस्यको सल्लाहकार तथा उहाँ अखिल किराँत राई सङ्घ सिक्किमद्वारा गठन गरिएको एक समिति इथ्नोग्राफिक रिपोर्ट कमिटीको चेयरम्यान पनि हुनुहुन्छ र उहाँसँगै आजका विशिष्ट अतिथि सायमी सिमी राई सान्देवा, जो अखिल किराँत राई सङ्घ सिक्किमको दक्षिण सिक्किम महासचिव प्रभारी हुनुहुन्छ। यसै देथाङ ताकुताङ जिल्ला टेरिटोरियल क्षेत्रको जिल्ला पञ्चायत सदस्य श्रीमान फुर्बा टासी भोटियाज्यूको पनि आगमन भइसकेको छ। र साथमा आज यसै कार्यक्रममा हाम्रो समितिद्वारा यहाँ केही हाम्रो मार्पाद्वारा थुतुरी बेदद्वारा यहाँ होमचरु अनि सेलेमे होममा यहाँ जुन हामीले अनुमोदन भए पश्चात यसको पूर्वाधारहरूको नवनिर्माण हुने जुन कार्यक्रम भएको छ त्यसको निम्ति धन्यवाद उहाँहरू सरकार अनि सम्माननीय मुख्यमन्त्रीलाई धन्यवाद दिनको निम्ति र उहाँको सुस्वास्थ्य, उहाँको रक्षा, उहाँको शान्ति र उहाँको समृद्धिको निम्ति यहाँ हामीले सेलेमी ओङमा यानि कि दियो बत्ती बाल्ने हाम्रा जुन थुतुरी मुदुमबाट हामी यहाँ सम्पूर्ण आयोजक समिति तथा माङपाद्वारा यहाँ भइरहेछ। कार्यक्रममा यहाँ बनाइएको थुतुरी बेतबाट जुन हाम्रो मुदुम गरिँदैछ त्यहाँ सेलेमी ओङमा भइरहेको छ। र जुन हाम्रो सेलेमी ओङमा यानि कि दियो प्रज्वलन हुन्छ त्यहाँबाट हामीले के सन्देश दिन चाहन्छौँ भने जुन सेलेमी बालेर हामीले प्रकाश, हामीले ज्ञान, समृद्धि, सुरक्षा अनि हामीले भाइचाराको एउटा सन्देश यहाँबाट हामीले आजको कार्यक्रमबाट दिन गइरहेका छौँ। भेगमा अखिल किराँत राई सङ्घ सिक्किमले आयोजना गरेको थियो। त्यो दिनको मुख्य अतिथि हाम्रा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले अनि उहाँका धर्मपत्नी श्रीमती कृष्णकुमारी राईको यहाँ गरिमामय उपस्थितिको कारणले गर्दा यस जुन हाम्रो पुरानो राई गेम यानि छाप्छाखिम भएको थियो त्यो जुन अहिले हालैमा सिक्किम सरकारको अनुमोदन भए पश्चात यसको नवनिर्माण गरेर नयाँ ढाँचाको पूर्वाधार जुन बनिँदैछ त्यसको निम्ति यहाँ आज सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री अनि उहाँका धर्मपत्नीलाई हामी सम्पूर्ण परेगाउँवासी यानि अखिल किराँत राई सङ्घ सिक्किम परेगाउँ ब्लक समिति र अखिल किराँत राई सङ्घ सिक्किमको तर्फबाट आभार चढाउँदै यानि धन्यवाद यानि आभार व्यक्त गर्दै उहाँहरूको शिर खडा गर्नको निम्ति उहाँहरूको सायासोङमा यानि कि शिर उहाँहरूको सच्याउँदै यहाँ जुन समितिद्वारा उहाँहरूको शान्ति, सुरक्षा अनि उहाँहरूको समृद्धिको लागि यहाँबाट जुन हामीले आज आयोजक समिति अनि थुतुरी बेत यानि हाम्रो जुन हाम्रो मौलिक पुर्खादेखि हाम्रो एउटा मुदुम जुन हामीलाई हाम्रो किराँत राई जातिमा जुन एउटा पुस्ता हस्तान्तरण भएर आएको छ त्यो मुदुमद्वारा हामी यहाँ उहाँहरूको सेलेमी ओङमा गरिरहेका छौँ। र सेलेमी ओङमा साथसाथै हामी सम्पूर्ण आयोजक, माङपागण र उपस्थित मुख्य अतिथिको बाहुलीबाट हामीले चरु भेट यानि हामीले चरु चढाएर सम्पूर्ण सिक्किमवासी, हाम्रो गाउँ भेग अनि सम्पूर्ण भारतवर्षलाई नै शान्ति सुरक्षाको निम्ति हामीले यहाँ दियो प्रज्वलन अनि हामीले चरु भेट हामीले यहाँ अर्पण गरिरहेका छौँ। चरु भेटको जुन चाहिँ कार्यक्रम चलिरहेको छ र आजका मुख्य अतिथिको पश्चात सम्पूर्ण पालुहाङ छाप्छाखिम स्थापना दिवसको जुन कार्यक्रम छ यो आजका उपस्थित महानुभावहरूले यस किताबलाई लिन पनि सक्नुहुनेछ। अनुमति माग्दछु। र आजको यस कार्यक्रममा उपस्थित आजका मुख्य अतिथि सायमी डाक्टर विमल कुमार राई, जो अखिल किराँत राई सङ्घ सिक्किमका गरिएको छ, जुन समिति किराँत राई एथनोग्राफिक रिपोर्ट कमिटी गठन गरिएको छ, जुन कमिटीको पनि उहाँ चेयरम्यान हुनुहुन्छ। छाप्छाखिम स्थापना दिवसको मुख्य संरक्षक श्री डीके राईज्यूद्वारा आजका यस कार्यक्रममा उपस्थित मुख्य अतिथि सायमी डाक्टर विमल कुमार राईज्यूलाई खादा अर्पण गरेर स्वागत कार्यक्रम भइरहेको छ। र साथसाथै उहाँसँग उपस्थित आजका विशिष्ट अतिथि सायमी सिबी राई सानिवालाई पनि खादा अर्पण गरेर उहाँलाई स्वागत अभिवादन भइरहेको छ र साथसाथै हामीमाझ उपस्थित हुनुहुन्छ सायमी आरबी राईज्यू, उहाँ अखिल किराँत राई सङ्घ सिक्किमको संस्थापक सदस्य, साथसाथै अखिल किराँत राई सङ्घ सिक्किमका केन्द्र कार्यकारिणी सदस्य समितिको सल्लाहकार पनि हुनुहुन्छ र यसै तारवाङ छापछाटिङ अनि हालैमा सरकारद्वारा अनुमोदन पाए पश्चात यसको नव नामाकरण भएको छ, जुन क्षेत्रीय किराँत राई भाषिक अनि सांस्कृतिक अनुसन्धान केन्द्र, जुनको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। र साथसाथै हामीमा यसै लेताङ तागुताङ जिल्ला फेरेङबेल क्षेत्रको जिल्ला पञ्चायत सदस्य, साथसाथै हामीमा हुनुहुन्छ अखिल किराँत राई सङ्घ सिक्किम सोरेङ जिल्ला स्तरीय समितिको अध्यक्ष सायमी सुरज राई सान्दिवाको पनि यहाँ स्वागत अनि अभिवादन भइरहेको छ। साथसाथै हामीमा यहाँ विशिष्ट आयोजक समितिद्वारा स्वागत अनि अभिवादन भइसकेको छ र यसै क्रममा कार्यक्रमलाई अगाडि बढाउँदै आजका सम्पूर्ण स्वागत भाषण राखिदिने यहाँबाट अनुरोध गर्न चाहन्छु।
यहाँ आज भव्य रूपमा आयोजना भइरहेको छ भने आजको यस ऐतिहासिक दिनमा उपस्थित हुनुहुने सायमी विमल कुमार राई, म यसै अखिल किराँत राई सङ्घ सिक्किम केन्द्रीय समितिका उहाँ सल्लाहकार पनि हुनुहुन्छ र यहाँलाई हामी सम्पूर्ण यसै आयोजक समिति तथा सम्पूर्ण अखिल किराँत राई सङ्घ परेङमा ब्लकको तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन चढाउन चाहन्छु। त्यस्तै प्रकारले प्रमुख अतिथि नाम्ची निवासी सिबी राई, उहाँ अखिल किराँत राई सङ्घ दक्षिण जिल्लाका उहाँ महासचिव प्रभारी हुनुहुन्छ र यहाँलाई पनि हामी सम्पूर्ण अखिल किराँत राई सङ्घ परेङमा ब्लकको तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन चढाउन चाहन्छु। र यस्तै प्रकारले आजको यस कार्यक्रमको मूल संरक्षक श्रीमान डीके राई सर, र यहाँलाई पनि म सम्पूर्ण समितिको तर्फबाट स्वागत जनाउन चाहन्छु। त्यस्तै प्रकारले आजको यस कार्यक्रममा स्वागत जनाउन चाहन्छु। यस्तै प्रकारले हाम्रो आदरणीय गुरु मणिकुमार राई, यहाँलाई पनि हामी सम्पूर्ण समितिको तर्फबाट स्वागत जनाउन चाहन्छु। र यसै तेथाङका Subhash Chandra Rai, assistant director tourism department, यहाँलाई पनि म स्वागत जनाउन चाहन्छु।
वाचिपा बनाउने तरिका चाहिँ यसरी बनाउनुपर्छ है। यहाँ चाहिँ हाम्रो परेङमा आउनुभयो भने चाहिँ हाम्रो बियर भुभुकोदेखि चाहिँ जरुर खानु होला, एकदमै दामी हुन्छ यो चाहिँ एकदम। यो चाहिँ हाम्रो है ट्रेडिसनल यो फुड हो। अब यहाँ चाहिँ यो लाउनु पर्ने हुन्छ, यहाँदेखि चाहिँ रेडी भइहाल्छ है।
तुम्बाक यानि कि मकैको पात प्रस्तुतिको निम्ति यहाँहरू आदरणीय देमाहरूलाई मध्ये मध्ये आलम्ने अनि उहाँका धर्मपत्नी एमके राई सान्दिवा अनि उहाँका धर्मपत्नीलाई पनि स्वागत जनाइदिने यहाँबाट अनुरोध गर्न चाहन्छु। र साथसाथै हामीमा हालैमा प्रस्तुतकर्ता हुनुहुन्छ हाम्रा आदरणीय देमा लक्ष्मीमान राई अनि देमा रूपमती राई।
साथसाथै हामीमाझ यहाँ यस ऐतिहासिक कार्यक्रममा उपस्थित पनि तपाईँहरूको यस विशेष उपस्थितिले हाम्रो यस आजका।
Tensu tamuyang okodera bongkong luyang mokai si song siwa tamuyang mokai si song siwa ang chali sin ngayu akhanuyan ang chali sin ngayu akhanuyan sapi melong yang sama nam nu ya sapi melong yang sama nam nu ya an go yung sin tu me ma na lo ma mi cha le ya ma na lo ma mi cha le si ya.
Sili झाडा किरवा रवाची आत चासुङ सम्सी बुङसी खाइसकेली ओ झाडा ओ चासुङ सिली दा खाङमे तिनका को समक्ष चासुङ सिली प्रस्तुत गर्न गइरहेका छौँ। प्रकृति पुजारी हामी किराँती हाम्रो पूर्वजहरूले आफ्नो जीविका चलाउनका निम्ति खेतीपाती अपनाएका हुनाले यसको विशेषता र यसलाई कसरी गर्ने तथा अन्न बाली छरेकोदेखि थन्काएकोसम्म हजुरहरूमाझ राख्न गइरहेका छौँ। सर्वप्रथम नृत्यकारहरूले खेतमा आएर निनामा, हेन्खामा, सुकिमा पारुहाहरूलाई सेवा टक्राइरहेका छन्, साथै यहाँ उपस्थित महानुभावहरूलाई पनि सेवा टक्राइरहेका छन्। यस पश्चात नृत्यकारहरू खेतमा आइसकेपछि आफ्नो साथीहरूलाई रूपमा गइरहेका छन्।
यो 25 मई 2025 आज ठक्कै 28 वर्ष लागेछ। यो हामीले सानो छाप्छाखिम पारुहाङ छाप्छाखिम भनेर हामीले नामाकरण गरेर हाम्रो यसै गाउँको बुजुर्गहरू कतिजना हुनुहुन्न, उहाँहरूको सहयोगमा हामीले सुरु गरेको आज ठक्कै 28 वर्ष लाग्दै रहेछ। यो परेङ गाउँ यस्तो खालको ठाउँ थियो कि पहिला यो कसैले चिन्थेन। परेङ गाउँ भनेपछि हामी सोरेङमै जाँदा पनि कस्तो रिमोट रहेछ भन्थ्यो। म किन त्यहीँ पढेको, त्यसको बादमा म नाम्ची पढ्थेँ। नाम्चीमा त झन् परेङ गाउँको त गन्ती पनि आउँथेन, किनभने यो यस्तो यो रिमोट एरिया थियो कि यो दुर्गम क्षेत्र, यहाँ कसैले नचिन्ने यस्तो ठाउँमा। अब तर पनि हाम्रो यहाँ परेङ गाउँलाई खासै भनौँ भने चिन्छ भने यो हाम्रो यो छाप्छाखिम सुरु गरेर मात्रै अलिकति यहाँको नाम आएको जस्तो लाग्छ। र यो चाहिँ कसरी सुरु भयो भने जब 1990मा जब हाम्रो अब अखिल किराँत राई सङ्घ सरकारबाट पञ्जीकृत भयो, यो संस्था। त्यसको बादमा चाहिँ धेरै ठाउँ हाम्रो मिटिङहरू हुन्थ्यो, तर त्यो मिटिङको कुनै निचोड निस्किन्थेन। 6 तारिक 2 महिना माघ 14 गते 2053 को दिन चाहिँ हामीले यहाँनिर एउटा पारुहाङ नामक एउटा संस्था खोल्यौँ। हामी सबै यो परेङ्गाको जम्मै समेटिएको थियो। जस्तै माथि गुराँसेसम्मको हाम्रो थापासिंह गुरु, भद्रमान राई, माथि यो हाम्रो देवीरामको कोपा, यो जम्मै यहाँदेखि यो यता सामा गाउँसम्मको अनि यता तल खुन्द्रीको जम्मै हामी राईहरू समेटेर हामीले एउटा यो संस्था खोलेको थियौँ। अब हाम्रो यो सिली चाहिँ, तर त्यति बेलाको सिली चाहिँ अलिक स्लो थियो है। हामी कति ठाउँ जाँदा त के भन्थ्यो भने हाम्रो यो साह्रो स्लो भयो भन्ने, जस्तै अब हाम्रो आइएनी गाउँदो रहेछ नि त, ढिलो पाराको आइएनी हाङसेउ, त्यो पहिलाको हेर्थ्यो, खाना छे खादा खादा हो खाना ए खादा हो उनका आइ ओडा तुइनका भन्ने यस्तो नि क्या, त्यस्तो खालको त्यो स्लो थियो। त्यस्तै खालको हाम्रो त्यो गीतहरू पनि यो सिली पनि थियो। तर यसलाई चाहिँ अहिले हाम्रो यो जति पनि यो आधुनिकरण हुँदै हुँदै गएर अहिले त यो त एकदमै साँच्चै हेरौँ हेरौँ लाग्ने भयो। जस्तै अहिले मैले यहाँ हेरेँ, यो मसिनो नानीहरूले के राम्रो गाए टिप्दैछ। अब यिनीहरूलाई अझै प्र्याक्टिस दियो भने कति राम्रो नाच्दै जान्छ होला यिनीहरू त। र यसरी हाम्रो यो सिली चाहिँ सर्वप्रथम हामीले नै यहाँनिर सुरु गऱ्यौँ। यो सिली चाहिँ त्यसको बादमा हामीले नाम्चीमा प्रदर्शन गऱ्यौँ। हाम्रो नानीहरू यो नाम्चीको बेनतिर हामीले यहाँबाट सिलिहाङपालाई पठाएर त्यहाँ पनि ट्रेनिङ दिएर आए हाम्रो नानीहरू। त्यसको बादमा यो गान्तोकतिर पनि लग्यो। अनि हामीलाई यसरी यो हामीले सिली यहाँबाट हामीले सुरु गऱ्यौँ। र यो सिली चाहिँ अघि यो नानीहरूले जुन प्रस्तुत गर्यो, यो चासोम सिली चाहिँ हाम्रो एकदमै यो सेरिमोनियल डान्स रहेछ। यस्तै खालको क्या ठुलो हाम्रो कार्यक्रममा मात्रै यो गर्नुपर्ने। अनि लाग छ अर्को हाम्रो लाग त अब जो जसले जस्तो पाराले गाउँदा पनि त्यो चाहिँ नर्तक र नर्तकीको माथि छ र उनीहरूले जस्तो खालको नाच्दा पनि हुन्छ। त्यो सबैभन्दा पहिला हामीलाई जोस र जाँगर दिने उहाँ आज हुनुहुन्न, उहाँ हाम्रा गुरुजी पनि हुनुहुन्थ्यो, स्वर्गीय धनवीर राई। उहाँले दुई दुईपल्ट पञ्चायतको प्रेसिडेन्टको भार पनि गर्नुभएको, उहाँ एउटा साँच्चै होनहार हाम्रो व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ अहिले हुनुहुन्न र पनि उहाँले चाहिँ यस्तो हुने कुरामा साह्रै आँट र साहसले उहाँले चाहिँ गर्नुपर्छ भनेर उहाँले हामीलाई आँट दिनुहुन्थ्यो। यी हाम्रो पृथ्वीमान राई उहाँ पनि अब उहाँ हुनुहुन्न। उहाँले सल्लाह गर्नु साथमा मेरो यहाँ एउटा खिम छ, त्यसमा चलाउँछौ भने चलाऊ भनेर उहाँले हामीलाई आदेश दिनुभयो। त्यहाँ दुःख सुखले चलायौँ। यसरी त्यो चलाउनु चाहिँ हामीले कसरी चलाउनु, त्यहाँ चाहिँ हामीले खालि आफ्नो भाषा सिकाउने, हामीले सबै बुढोपाकोलाई चाहिँ प्रत्येक शनिबार आइतबार चाहिँ बोलाएर हाम्रो भाषाहरू सिकाउन थाल्यौँ। जस्तै अहिले हामीले इस्कुसलाई के भन्छ भन्दा त्यति बेला हाम्रो बिबी सरले चाहिँ हामीलाई चाहिँ सिकायो, माम्पु भनेर सिकायो। अहिले त्यो चाहिँ फेरि मैले अहिले भर्खर भर्खर भेटेको छु, त्यसलाई चाहिँ कालाङ्सी पनि भन्दो रहेछ। त्यो चाहिँ मलाई राम्रो लाग्यो, यो कालाङ्सी पनि राम्रो लाग्यो। यसरी हाम्रो राई भाषालाई चाहिँ बढाउँदा अझै हुने रहेछ। र अहिले यो त्यसै यो भाषा यहाँ त्यसै पास भएको छैन। यो भाषाको लागि हामीले बहुत सङ्घर्ष गऱ्यौँ, किनभने यसमा चाहिँ अलिकति अरूले पनि यो चलाउनुपर्छ भनेर धेरैवटा कुरा गर्यो। अन्तिममा चाहिँ हामीले यो क्या बन्ता भाषालाई चाहिँ हामीले सम्पर्कको भाषामा लिएर हामीले यसलाई चाहिँ राई भाषा भनेर पास गरेका छौँ।
शिरमा भेट दौरा र सुरुवाल पुर्खाको रीतलाई, शिरमा भेट दौरा र सुरुवाल पुर्खाको रीतलाई, चौबन्दी चोली कैँची मार्सारी पुरानो रीतलाई, चौबन्दी चोली कैँची मार्सारी पुरानो रीतलाई। खुकुरी मिरी लड्न जान्छ गोर्खाली दाजुभाइ, खुकुरी मिरी लड्न जान्छ गोर्खाली दाजुभाइ, मादल बजाई गाएर हिँड्छ हाम्रो दाजुभाइ, मादल बजाई गाएर हिँड्छ हाम्रो दाजुभाइ।
यस 28औं पारुहाङ छाप्छाखिम स्थापना दिवस अथवा क्षेत्रीय किराँत राई भाषिक एवं सांस्कृतिक अनुसन्धान केन्द्र हाम्रो स्वर्गीय पृथ्वीमान राईले जुन चाहिँ यो जमिन दिनुभयो र यहाँ अहिले भव्य रूपमा अब यो पारुहाङ तपाईँको छाप्छाखिम चाहिँ अब केन्द्रीय यो एकदमै ठुलो क्षेत्रीय किराँत राई भाषिक अथवा रिजनल लिङ्ग्विस्टिक सेन्टर अथवा सांस्कृतिक अथवा यो कल्चरल सेन्टर, रिसर्च सेन्टर भनेर यहाँ हाम्रो रिकग्नाइज भएको सरकारले बनाउनु भएको छ। तपाईँहरूको सबैको एकदम योगदानले गर्दा तपाईँहरूको सब एकदमै एकदमै ठुलो अथवा तपाईँहरूको लागि परेको हुनाले गर्दाखेरि यो तपाईँहरूले पाउनु भएको छ। परेङ गाउँलाई कसरी चिनियो त भन्दाखेरि धेरै प्रकारले चाहिँ परेङ गाउँलाई चिन्ने चाहिँ हामी राई जातिले नै चिनायो भनेर यो गाउँको मान्छेले नै पनि बुझ्यो भने चाहिँ एकदमै राम्रो, अब सबैले गर्व गर्नुपर्ने कुरा हो। अदरवाइज नत्र भने परेङ गाउँ यस्तो हुने थिएन होला। र परेङ गाउँमा अघि हामीले मात्रै कुरा गर्दै थियौँ, यो परेङ गाउँमा अति सुन्दर सबसे ठुलो सिक्किमको माङखिम पनि बनिएको छ। हुन त माङखिम अरू जग्गा पनि छ ठुलो ठुलो, तर अखिल किराँत राई सङ्घको माङखिम भन्ने चाहिँ परेङ गाउँमा आउँछ ठुलो रूपमा चाहिँ। अनि प्रथमचोटि माङखिम सरकारले रिकग्नाइज गरेको अथवा यसको रेजिस्टर गरेको, पञ्जीकृत गरेको माङखिम हामी सानै भए तापनि चेम्चे माङखिमलाई हामी चिन्छौँ। चेम्चे माङखिम हामीले 2008देखि बनाएर 2011मा चाहिँ त्यो 11मा हामीले ओपनिङ गर्नु सकेको थियौँ भने अरू जग्गा पनि बनिएको छ त माङखिम। तर माङखिम बनिएपछि चाहिँ माङखिम जस्तो एउटा माङखिमलाई इज्जत दिने, माङखिमको निरन्तरता त्यस्तो राख्नु गर्नु सायद सकेको छैन। हुन त हाम्रो इस्ट डिस्ट्रिक्टतिर दलपचनतिर पनि छ, हाम्रो रेगुमा पनि बनिएको छ माङखिम, तर जुन हिसाबले अहिले यहाँ हाम्रो चल्दैछ वेस्ट सिक्किममा, त्यस्तो साउथमा त्यसरी चलाउनु सकेको छैन। र यो बनाएर मात्रै हुँदैन, अब यो धरोहर यत्रो तपाईँको बनिँदैछ, तपाईँहरूले अब कसरी यो त यहाँको तपाईँहरूको जुन चाहिँ ब्लक लेभल हुनुहुन्छ, डिस्ट्रिक्ट लेभल, म अब अखिल किराँत राई सङ्घकै कुरा गर्छु, तपाईँहरूले चलाउनु पर्ने हो या कमिटी बनाएर चलाउनु पर्ने हो। यत्रो ठुलो धरोहर त पायो भनिन्छ नि, कुनै कुरा सुरु गर्नु चाहिँ साह्रो छैन, सजिलो छ, तर त्यसलाई चाहिँ निरन्तरता दिनु, सस्टेन गर्नु चाहिँ साह्रो छ। कसरी चाहिँ त्यसलाई निरन्तरता दिएर लानु, यसमा बहस गर्ने कुरो हो। किनभने अब तपाईँको अथक परिश्रमले यत्रो ठुलो भवन है, यो धरोहर बनाउनु सक्नुभयो, पाउनुभयो। अब सरकारले पनि यसमा धेरै धेरै सहायता गर्नुभयो, सिक्किमको सरकारकै सहायताले यत्रो बन्यो भने यसलाई चलाउनु चाहिँ अब कसरी, त्यसमा तपाईँहरूले सोच विचार गर्नुपर्छ। किनभने यो रिसर्च सेन्टर भनेर तपाईँले भन्नुभयो भने रिसर्च सेन्टर चाहिँ कसरी चलाउनु हुने, तपाईँहरूको यो सोच ल्याउनुपर्छ। तपाईँहरू यसमा अब एउटा थिङ्क ट्याङ्क भन्छ नि हाम्रो अङ्ग्रेजीमा, कि एउटा सोच्ने मान्छेहरूको के प्रकारले चलाउनु पर्यो, रिसर्च सेन्टर भनेर कस्तो प्रकारको तपाईँहरूले चाहिँ सोचेर यो माग्नु भएको या बनाउनु भएको, यसमा के रिसर्च गर्ने, रिसर्चको सब्जेक्ट थुप्रो छ नि, भाषा रिसर्च गर्ने हो कि कल्चर रिसर्च गर्ने हो कि अथवा परम्परा ट्रेडिसन रिसर्च गर्ने हो कि केमा रिसर्च गर्ने, अनि त्यो रिसर्च गर्दा चाहिँ कस्तो कस्तो किसिमको सामग्री चाहिन्छ, मान्छे चाहिन्छ। अहिले चाहिँ हाम्रो सबसे ठुलो भनेको चाहिँ मेन पावर, मेन पावर भन्दा ह्युमन रिसोर्स डेभलपमेन्ट भन्छ हामी अङ्ग्रेजीमा। हाम्रो मान्छे कसरी प्रिपेयर गर्ने, अब यो चलाउने चाहिँ कसरी चलाउनु पर्ने, अनि यो बिल्डिङ मात्रै बनाएर हुँदैन। अब यसलाई यो बिल्डिङले, यो रिसर्च सेन्टरले चाहिँ कस्तो खालको किसिम गरेर के चाहिँ निकाल्नु पर्ने, एउटा आउटकम भन्छ नि तपाईँ, प्रोडक्सन गर्ने, के प्रड्युस गर्ने, त्यो चाहिँ तपाईँहरूले सोच्नुपर्छ। यसमा तपाईँहरूले अबदेखि यो बिल्डिङ कम्प्लिट हुनुभन्दा अगाडि नै सोच विचार गरेर, अब यहाँ तपाईँहरूको सायद यो हाम्रो त्यस्तो खालको योग्य भएको तपाईँहरूकोमा मान्छे छैन भने तपाईँहरूले खोज्नु पर्यो, यो चलाउने अलिकति अब टेक्निकल मान्छेहरू चाहिन्छ। यसमा तपाईँहरूले सोच विचार राख्नु मलाई अति जरुरत लाग्यो।
आजका मुख्य अतिथि लगायत उहाँसँगै पाल्नुहुने, नाम्चीबाट पाल्नुहुने विशिष्ट अतिथि र अतिथिलाई हाम्रो आजको आयोजक समितिबाट सम्झना स्वरूप मायाको चिनो र हाम्रो जुन हाम्रो किराँती मौलिक हाम्रो चिनारी मबुक छ, यो हाम्रो माङपा श्री सुखराज राईको मुदुलीद्वारा हामी आजका मुख्य अतिथिलाई हस्तान्तरण गरिरहेका छौँ। र उहाँ साथसाथै हाम्रो आजका उपस्थित विशिष्ट अतिथि श्री राई सान्दिवालाई पनि हस्तान्तरण गरिदिने साथसाथै आजका नाम्चीबाटै पाल्नुहुने हाम्रा अनुराग राई सान्दिवालाई पनि हाम्रा आजका आयोजक समिति अनि ब्लक स्तरीय समितिलाई हस्तान्तरण गरिदिने यहाँबाट अनुरोध गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु। र दोस्रो क्रममा हाम्रा अति आदरणीय देवा आदरणीय मुदुली जानकार अनि बक्तुली जानकार श्रीमान प्रताप सिंह राईज्यूलाई पनि मञ्चतर्फ आएर केही पारितोषिक ग्रहण गरिदिने यहाँबाट अनुरोध गर्न चाहन्छु। र तेस्रो क्रममा यहाँ प्रस्तुत सासुन सिल्लीका टोली लगायत उहाँ यस टोलीको प्रतिनिधि सान्दिमा सर्जना राईलाई यहाँ मञ्चतर्फ आएर आफ्नो टोलीको पारितोषिक ग्रहण गरिदिने अनुरोध गर्न चाहन्छु। र दोस्रो क्रममा हाम्रो आज अति आफ्नो स्वरचित कविताहरू हामीमाझ प्रस्तुत गरिदिनु भएको थियो। यहाँ सम्पूर्ण किले कफी ज्यूहरूलाई आफ्नो पारितोषिक ग्रहण गरिदिने यहाँबाट अनुरोध गर्न चाहन्छु। डिके राई सान्दियोज्यू, तपाईँ मञ्चतर्फ आएर आफ्नो पारितोषिक ग्रहण गरिदिने अनुरोध गर्न चाहन्छु। साथसाथै वर्षा राई सान्दिमा र साथसाथै एसएम राई सान्दिमा पनि मञ्चतर्फ आएर आफ्नो पारितोषिक ग्रहण गरिदिने यहाँबाट अनुरोध गर्न चाहन्छु। र साथसाथै हाम्रा मौलिक गीतहरू गाएर हामीलाई मनोरञ्जन पुर्याइदिनु हुने आदरणीय निमा लक्ष्मीमाया राई अनि ग्रुप याछाम अनि दम्के उहाँले प्रस्तुत गरिदिनु भएको थियो। यहाँहरू पनि आएर आफ्नो पारितोषिक ग्रहण गरिदिने यहाँबाट अनुरोध गर्न चाहन्छु। र साथसाथै लोवर परेङका प्रतिनिधि टोली जो उहाँहरूले लाख नृत्य, हाम्रो किराँती लाख, हाम्रो किराँती नृत्य प्रस्तुत गरिदिनु भएको थियो। र अन्तमा हाम्रो अति आदरणीय मुन्दुमी जो हाम्रो स्वागतको निम्ति उहाँले आफ्नो मुदुलु ज्ञान दिनुभएको थियो। उहाँहरूलाई हाम्रो टिएन राई देवा, हाम्रो गुरुजी एमके राई गोपाललाई आफ्नो पारितोषिक ग्रहण गरिदिने यहाँबाट अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई यहाँबाट सूचित गर्न चाहन्छु कि हामीले यो कार्यक्रमको पश्चात हामीले केही भोजनहरू तयार पारेका छौँ। सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई भोजन क्रमै बस्ने भोजन गरेर मात्र यहाँबाट बिदा मागिदिने यहाँबाट पनि अनुरोध पनि गर्न चाहन्छु।
उहाँहरूको यसरी नै साथ र सपोर्ट यस पारवाङ साथ सदैव रहोस्, आशीर्वाद रहोस् भन्ने आशा र अपेक्षा राख्दै उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र यो ब्लग्सलाई यहीँ एन्ड गर्न गइरहेको छु है। सबैजनालाई बर्थडे बर्थडे अलाङ्ने।